नमस्कार। यस एपिसोडमा अत्यन्तै संवेदनशील विषय लिएर स्वास्थ्य सम्बन्धी जानकारीमूलक कार्यक्रम लिएर उपस्थित भएको छु। सारा इन्टरनेसनल फर्टिलिटी सेन्टरका प्रोफेसर डाक्टर गिरिधारी शर्माज्यू, आराम हुनुहुन्छ डाक्टर साहब?
एकदम ठिक छ,
डाक्टर साहब, सर्वप्रथम तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
भनिन्छ नि डाक्टर साहब, हाम्रो समाजमा चाहिँ अब कतिले विश्वास मान्ने अदृश्य शक्ति एउटा भगवान भनिन्छ होइन, एउटा दृश्यवान शक्ति भनेकै डक्टर भनेर बुझिन्छ डाक्टर साहब हाम्रो चाहिँ समाजमा।
हजुर,
यसलाई डक्टरले नै कसरी बुझ्नुहुन्छ डाक्टर साहब?
यस्तो छ, डक्टर बनेर पेसा हो यो।
हजुर डाक्टर साहब।
ह्युमन बिइङसँग, यो मानव शरीरसँग अनि हाम्रो धेरै एट्याचमेन्ट हुने भएको हुनाले उनीहरूको चाहिँ दुःख सुखमा हामी चाहिँ सहकारी छौँ, जुन सपोर्ट गर्नुपर्ने भएको हुनाले मान्छेले चाहिँ अब कुनै मरणासन्न अवस्था भएको चाहिँ झ्यापै बचाउन सकिने हाम्रो चाहिँ जुन स्किल हाम्रो नलेज पाइरहेका छौँ त्यो उहाँलाई दिन सकेको हुनाले अब मर्न लागेको मान्छेले बचाउन हामी सफल भएका हुन्छौँ नि, त्यसपछि भगवान् बनेका होलान् होइन।
हजुर हजुर हजुर। त्यो हिसाबमा डाक्टर साहब जो जो पीडित हुनुहुन्छ अथवा बिरामी हुनुहुन्छ पेसेन्ट, समाजले चाहिँ त्यसरी हेर्ने गर्छ कि डाक्टर साहब?
हो, त्यही हो मेन कज के मर्न लागेको मान्छेलाई बचाइदिन्छ नि, त्यसो भगवानै आएर चाहिँ बचा भन्ने खालको मान्छेको इम्प्रेसन हो।
हजुर हजुर डाक्टर साहब। हजुर हजुर डाक्टर साहब।
तर त्यो भने डक्टर पेसा हो त।
हो, अभियसली डाक्टर साहब। डाक्टर साहब, तपाईँ चाहिँ अब बालपनदेखि नै आउँदै गर्दाखेरि तपाईँ चाहिँ अहिले चाहिँ अब एउटा प्रोफेसर डक्टर भइसक्नु भएको छ। यसमा चाहिँ तपाईँ चाहिँ छोटोमा एकदम डाक्टर साहब, तपाईँ कसरी मोटिभेट हुनुभयो डाक्टर साहब, मेरो जिज्ञासा डाक्टर साहब।
मैले एसएलसी पास गर्ने बेलासम्म हेल्थमा जान्छु भन्ने मेरो चाहिँ सोच थिएन। फ्यामिलीले अब तिमी चाहिँ नि मेडिकल पेसामा पढ्नु जानुपर्छ भन्ने एउटा सरसल्लाह भयो।
हजुर डाक्टर साहब।
त्यही किसिमबाट दाजु हुनुहुन्छ, उहाँले चाहिँ सपोर्ट गर्नुभयो।
दाजु पनि मेडिकल फिल्डमै हुनुहुन्छ?
होइन, नन मेडिकल बिजनेसम्यान। अनि त्यसपछि उहाँले नै हो मलाई प्रेरणा दिएको।
हजुर
त्यसपछि महाराजगञ्जमा हेल्थ असिस्टेन्ट पढेको मैले। यसै हेल्थ असिस्टेन्ट पास गरिसकेपछि पनि म डक्टर हुन्छ भन्ने चाहिँ त्यति उ पनि थिएन। पछि हेर्दा हेर्दै पछि चाहिँ नि एमबिबिएस पनि खोल्यो पछि महाराजगञ्जमा, त्यहाँ इन्ट्रान्स पनि दियो। त्यही बेला बिकम पनि गर्न मिल्ने थियो, बिकम पनि पास गरेँ। त्यही बेला चाहिँ एमबिबिएसको नाम पनि निकालेँ। अब त्यसपछि छिरिसकेपछि बल्ल डक्टरको महत्त्व के हो भन्ने कुरो पछि चाहिँ हामीलाई चाहिँ त्यो थाहा भयो। अनि त्यसपछि सेवा दिँदा दिँदै दिँदा दिँदै मान्छेहरूसँग क्लोज हुँदा हुँदै उनीहरूको चाहिँ दुःख सुखसँग हामी चाहिँ सहकारी हुन्छ, सहभागी हुँदा हुँदै र डक्टर भनेको चाहिँ साँच्चै नै एउटा चाहिँ राम्रो पेसा रहेछ भन्ने खालको चाहिँ महसुस गरेँ।
हजुर हजुर हजुर
त्यसमा डेडिकेसन भयो। त्यसपछि डक्टर पेसा पनि मैले चाहिँ महिला रोग सम्बन्धित अध्ययन गरेँ।
हजुर हजुर
यो थापाथली प्रसुति गृह थापाथलीमा म काम पनि गरेँ, त्यहीँ पढेँ भनौँ न, टिचिङ र त्यहाँ पढेँ मैले। अनि त्यसपछि पछि पोखरा आइसकेपछि त्यसपछि बुटवल काठमाडौँबाट बुटवल बसेँ, 2.5 वर्ष 3.5 वर्ष बुटवल बसेँ।
हजुर
त्यसपछि यहाँ आएको। यहाँ आइसकेपछि मैले चाहिँ यो निसन्तानपन भएका पेसेन्ट आउने होइन, तर हामीले केही पनि गर्न नसक्ने।
हजुर। डाक्टर साहब, म यसमा सुरु तपाईँलाई एउटा कुरा जोड्न चाहेँ। तपाईँले भन्नुभयो तपाईँ चाहिँ एउटा चाहिँ पुरुष भएर पनि विशेष गरी महिला सम्बन्धीको रोगलाई चाहिँ विशेष उपचार गर्ने पेसामा तपाईँ आबद्ध हुनुभयो, लाग्नुभयो डाक्टर साहब होइन। यो पेसामा लाग्दै गर्दाखेरि जस्तै अब हाम्रो चाहिँ अब जेन्डरको हिसाबमा चाहिँ एउटा पुरुषले चाहिँ एउटा महिलालाई अब जस्तै उपचार गर्ने क्रममा कतिपय कुराहरू खुलेर बोल्न नसक्ने कुराहरू हुन सक्छन् डाक्टर साहब, कतिपय लाज मान्ने कुराहरू हुन सक्छन्, कसैले अब ठिक छ पुरुषले पुरुषसँग उपचार गर्न उसलाई कम्फर्टेबल फिल हुनसक्छ डाक्टर साहब होइन, कति महिलाहरूलाई चाहिँ असहज हुनसक्छ। यसलाई चाहिँ कसरी सरल रूपमा उहाँहरूलाई चाहिँ कसरी बुझ्नुहुन्छ अथवा त्यस्तो?
यस्तो छ, हामीले चाहिँ नि यो मेल डक्टर गाइनोकोलोजिस्ट हुँदाखेरि अलवेज के भनेदेखि एकजना फिमेल साथमा बस्नुपर्छ कि बस्नुपर्ने हुन्छ।
हजुर हजुर
अब मलाई मेरो प्र्याक्टिसमा चाहिँ नि यो लोरी मान्छेलाई देखाउन महिलालाई देखाउँछु भनेको एकदम कम मेरो आफ्नो प्र्याक्टिसमा होइन।
हजुर
यो डक्टर भोला सरलाई चाहिँ त्यसो पढाइ रहेछ होइन, भैरवा उहाँ काम गर्दाखेरि मान्छे नआउने होइन, पुरुष कहाँ किन जाने भनेर है।
हजुर डाक्टर साहब। हजुर
पछि गएर उहाँले नै आफ्नो श्रीमतीलाई म्याडमलाई त्यहीँ सँगै राखेर नर्सिङ स्टाफ राखेर होइन, अनि एउटा काउन्सिलिङ गरेर उहाँ डक्टर नै हो, महिला र पुरुष भन्दा डक्टर नै हो भन्ने चाहिँ उहाँले चाहिँ नि धेरै समय लगाएर काउन्सिलिङ कन्भिन्स गरिसकेपछि बल्ल उहाँलाई पनि देखाउन सुरु गरेका हुन् होइन।
हजुर हजुर
अहिले त धेरै धेरै मेल गाइनोकोलोजिस्ट भइ नै सकेका छन् होइन।
हजुर
अलिकति अप्ठ्यारो मान्थे पहिला, आजकल त्यस्तो भन्दैनन्।
हजुर हुन्छ डाक्टर साहब, बुझाइमा पनि त्यो चाहिँ अब आफ्नो समस्यालाई चाहिँ समाधान गर्न, उपचार गर्नको लागि जहाँसम्म मलाई मेरो बुझाइमा पनि त्यति लाज मान्नु, हिचकिचाउनु चाहिँ पर्दैन, किनभने यो त अति आवश्यक कुरा हो होइन।
हो।
सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार हामी अहिले चाहिँ जुन अधिकार छ डाक्टर साहब, यसभित्र रहेर हामीले चाहिँ आज सामान्य अर्थमा हाम्रा जति पनि हामीलाई हेर्नुभएको छ यस कार्यक्रम डाक्टर साहब, निसन्तान अथवा आईभीएफ होइन डाक्टर साहब, यसलाई चाहिँ कसरी बुझ्ने डाक्टर साहब, कसरी बुझ्न सकिन्छ?
यसो छ, सन्तान प्राप्त गर्ने पनि महिलाको अधिकार हो, सन्तान प्राप्त गर्ने पनि दम्पतिको अधिकार हो।
हजुर हजुर
तपाईँले अधिकारको कुरा गर्नुभयो नि है, सामाजिक सुरक्षा कार्यक्रमदेखि लिएर महिलाको अरू अधिकारदेखि लिएर यो पनि अधिकार, राइट कुरा हो होइन।
हजुर डाक्टर साहब। हजुर
र सबैलाई चाहिँ आफ्नो डिमान्ड पुरा गर्ने अधिकार सबैलाई हुन्छ राइट वेबाट होइन।
हजुर
अब निसन्तान पर्ने भनेको त कस्तो भनेदेखि हामीले विवाह गरिसकेपछि होइन एक वर्षभित्रमा चाहिँ कुनै पनि फ्यामिली प्लानिङको साधन नअपनाइकन बच्चाको चाहना हुँदाहुँदै एक वर्षसम्म नो कन्ट्रासेप्सन, 1 इयर ड्युरेसन र बच्चा प्राप्ति गर्ने चाहना हुँदाहुँदै पनि उनीहरू उहाँहरू सफल हुनु भएन भनेदेखि, सन्तान प्राप्ति गर्न सफल हुनु भएन भनेदेखि उक्त दम्पतिलाई निसन्तान दम्पति भनेर हामी भन्छौँ।
हजुर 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 डाक्टर साहब। डाक्टर साहब, यो तपाईँ चाहिँ यही अब आईभीएफमै स्पेसलिस्ट पनि हुनुहुन्छ, तपाईँको यो कार्यरत कति वर्ष जति भयो डाक्टर साहब? यो चाहिँ तपाईँ कति अनुभव छ डाक्टर साहब?
यो आईभीएफ सुरु गरेको मैले 11 वर्ष जति भयो।
हजुर, 11 वर्ष भयो डाक्टर साहब। डाक्टर साहब, जस्तै डाक्टर साहब तपाईँले 11 वर्षसम्म सुरुवात गर्दैखेरि सुरुवात कालदेखि सम्म त मलाई लाग्छ पोखरामा हाम्रो यो गण्डकी क्षेत्रमा त यो सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टर त पहिलो सेन्टर नै हो जस्तो लाग्छ डाक्टर साहब होइन, मलाई थाहा भए अनुसार डाक्टर साहब तपाईँले सुरुदेखि अहिले आउँदै गर्दाखेरि तपाईँमा पहिला सुरुका चुनौतीहरू डाक्टर साहब, यसमा चाहिँ आईभीएफभित्र रहेका चुनौतीहरू कस्तो पाउनुहुन्थ्यो डाक्टर साहब र अहिले के फरक छ डाक्टर साहब?
हो हो। सुरु सुरुमा कस्तो भनेदेखि यो काठमाडौँ पछिको सेकेन्ड सेन्टर हो यो, ओम पछिको भनौँ न, ओम डाक्टर भोला सरले सुरु गर्नु ओम हस्पिटलमा होइन।
हजुर हजुर डाक्टर साहब।
पोखरामा आउँदाखेरि त नयाँ सब्जेक्ट छ, नयाँ अब चाहिँ विषय छ, मान्छेले पहिला कुरो बुझ्दैन, आउन शर्म मान्छ, निसन्तानपन छु भन्ने मान्छेलाई भन्न गाह्रो हुन्छ होइन।
जस्तै हामीले भन्यौँ निसन्तान अथवा बाँझोपन डाक्टर साहब, यसको समस्याको सोलुसन डाक्टर साहब यो आईभीएफ नै मात्र हो कि यसका अरू उपायहरू पनि छन् डाक्टर साहब, अरू स्टेपहरू मेथड पनि छ डाक्टर साहब?
होइन, अरू धेरै उपाय छ, धेरै उपाय छन्।
हजुर डाक्टर साहब।
मेन कुरो के छ भनेदेखि निसन्तानपन किन भयो भन्ने कुरो पत्ता लगाउनुपर्छ होइन।
हजुर
अब रुट कज थाहा नपाइकन उपचार सम्भव छैन नि त। कज अनुसार, कारण अनुसार, उमेर अनुसार होइन, अनि यो उपचार गर्नुपर्छ। अब सुरुमा हामीले चाहिँ एकदम बेसिक कुराहरू गर्छौँ कि बेसिक कुरा भनेको मतलब जस्तो निसन्तान बन्नुभयो अनि हेर्दाखेरि सबै न अन्डा पनि, अन्डाशय पनि ठिक छ, फेलोपियन ट्युब पनि ठिक छ, पाठेघर पनि ठिक छ भनेदेखि चाहिँ एज बिलो 30 को छ भनेदेखि चाहिँ हामीले तपाईँहरूले हामीले चाहिँ अन्डा बन्ने औषधि हालिदिन्छौँ, दिन्छौँ।
हजुर हजुर
त्यसपछि केही समयपछि अन्डाको साइज ठुलो भइसकेपछि होइन, हामीले त्यो पाक्ने औषधि भन्छ, परिपक्व हुने औषधि, अन्डालाई परिपक्व हुने औषधि इन्जेक्सन हालिदिन्छौँ।
हजुर
त्यो इन्जेक्सन हालेको चाहिँ 36 घन्टादेखि 42 घन्टाभित्र आफै सहवास गर्नु, त्यसपछि बच्चा रहन सक्छ भन्ने हामी भन्छौँ।
हजुर हजुर।
नम्बर 1 होइन।
अधिकांश डाक्टर साहब तपाईँसँग जति पनि बाँझोपनको समस्या लिएर आइपुग्नुहुन्छ, विशेष गरी कुन उमेर समूह अथवा चाहिँ कुन लिङ्ग, महिला अथवा पुरुष, उहाँहरू कुनमा बढी समस्या देखिन्छ डाक्टर साहब यो चाहिँ?
हामी त 19-20 वर्षदेखि 50 वर्षसम्म आउनुभएको छ यहाँ, 50 इयर्सकोसम्म पनि आएको छ यहाँ, बच्चा चाहियो भनेर।
हजुर हजुर डाक्टर साहब। जस्तै त्यही त बढी महिलाको समस्यामा देखिन्छ अथवा चाहिँ पुरुषमा देखिन्छ, के छ डाक्टर साहब यो चाहिँ?
बराबर देखिन्छ, बराबर देखिन्छ।
डाक्टर साहब यसको चाहिँ मेन रिजन चाहिँ, यसको कारण, बाँझोपनको पछाडिको कारण चाहिँ के हुनसक्छ डाक्टर साहब जस्तै?
यसो छ तपाईँको प्रजनन अङ्गको चाहिँ बनावट हेर्नुपर्छ पहिला, पुरुषको पनि र महिलाको पनि।
हजुर डाक्टर साहब।
अब महिलाको चाहिँ बच्चा जन्माउने जुन अङ्गहरू हुन्छ नि, भनेको चाहिँ बच्चा जन्माउन सपोर्ट गर्ने अङ्गहरू भनेको चाहिँ एउटा अन्डा बन्नु पर्यो, त्यसो अन्डाशय ठिक हुनु पर्यो होइन।
हजुर
अनि त्यसपछि फेलोपियन ट्युब भन्छ कि यो पाठेघर र डिम्बलाई चाहिँ जोड्ने फेलोपियन ट्युब भन्छ, त्यो नर्मल हुनु पर्यो।
हजुर हजुर
पाठेघरमा चाहिँ नि त्यसो कुनै पनि किसिमको मासु पलाएको हुनु भएन, जस्तो पोलिप फाइब्रोइडहरू होइन, क्यान्सरहरू केही हुनु भएन। अनि त्यसपछि आएर तपाईँको चाहिँ पाठेघरको मुख सर्भाइकल पार्टहरू हुन्छ नि, सर्भिस भन्छ त्यसलाई, सर्भिस पनि त्यसो कुनै किसिमको चाहिँ इन्फेक्सन भएको हुनु भएन, क्यान्सर भएको हुनु भएन, प्रि क्यान्सरस कन्डिसन भनिन्छ भन्ने हुन्छ, त्यो पनि हुनु भएन होइन।
हजुर
योनि मार्ग तन्दुरुस्त हुनु पऱ्यो। यी सबै एनाटोमिकली फिट पनि फाइन भइसकेपछि हामीले फिजियोलोजिकल हेर्छौँ कि यसो अन्डा निकाल्ने बेलाको हर्मोनहरू भयो होइन, जस्तो कसै कसैको थाइरोइड हर्मोनको खराब हुनसक्छ, प्रोल्याक्टिन खराब हुनसक्छ होइन, अनि एएमएच भन्छ कि एन्टी मुलेरियन हर्मोन भन्ने हुन्छ, त्यो थाहा छ नि तपाईँलाई है, त्यो ठिक हुनु पऱ्यो होइन।
हजुर सर। हजुर
एएमएच भनेको कस्तो भनेदेखि चाहिँ एन्ट्रोफोलिकल काउन्ट हुन्छ नि अन्डाशयमा, एन्ट्रोफोलिकलबाट निस्किने हर्मोन हो कि त्यो ठिक हुनु पऱ्यो होइन।
हजुर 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 सर।
अनि त्यसपछि आएर महिनावारी त्यहाँ एकदम नियमित हुनु पऱ्यो।
हजुर
महिनावारीमा एसोसिएट हुने हर्मोन इस्ट्रोजन, प्रोजेस्ट्रोन होइन, यिनीहरू चाहिँ ठिक हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि एनाटोमी पनि बनावट पनि संरचना पनि त्यहाँ राम्रो हुनु ठिक हुनु पऱ्यो होइन।
हजुर हजुर
र त्यसलाई चाहिँ फिजियोलोजिकल जुन महिनावारी हुने साइकल हुन्छ नि, साइकल मेन्टेन गर्ने हर्मोन पनि ठिक हुनु पऱ्यो।
हजुर
अब यो महिलाको लागि त एनाटोमिकली फिजियोलोजिकली इन्ट्याक्ट हुनुपर्छ भन्ने भन्ने कुरो हो भने म पुरुषको पनि त्यहाँ रोल छ नि त। 40% पुरुषको रोल हुन्छ, 40% महिलाको रोल हुन्छ र 20% दुइटैको रोल हुन्छ। त्यो हामीले सधैँ याद गर्नुपर्ने कुराहरू होइन।
हजुर
र पुरुषको पनि के भनेदेखि कहिलेकाहीँ जन्मसिद्धै तपाईँको टेस्टिज हुन्छ नि, बन्ने टेस्टिजमा हो नि त, सोप्रकृति बन्ने त टेस्टिस माथि लम्बर रिजनमा बन्छ, तल आउनुपर्छ, स्क्रोटममा आएर बस्नुपर्ने हुन्छ।
हजुर
कहिले लम्बरको लम्बरमा बसिन्छ, तल झर्दैन, त्यसलाई के भनिन्छ अनडिसेन्डेड टेस्टिस भनेर भन्छ होइन।
हजुर
अनि त्यसपछि आएर तपाईँको चाहिँ त्यो हर्मोनको पनि रोल प्ले हुन्छ त्यसमा चाहिँ नि होइन।
हजुर
त्यसमा चाहिँ नि follicle stimulated hormone, LH hormone, testosterone hormone होइन, यो भनेको मेलको लागि चाहिने हर्मोनहरू हो।
हजुर
अनि त्यसमा हाम्रो चाहिँ जुन स्पर्म भन्छ नि, स्पर्मेटो जब बन्ने त्यसलाई के भन्छ भनेदेखि टेक्निकल भाषामा स्पर्मेटोजेनेसिस भनेर भन्छ।
हजुर हजुर
स्पर्मेटोजेनेसिस हुनको लागि चाहिँ इन्भाइरोमेन्ट त चाहियो होइन।
चाहियो।
एउटा हर्मोन ठिक हुनु पऱ्यो होइन। उनको चाहिँ इरेक्टाइल डिस्फङ्सन हुनु भएन होइन।
हजुर
अनि त्यसपछि आएर के हुन्छ भनेदेखि डब्लुएचओले बनाएको प्यारामिटर्स हो कि होइन, 2 ml अथवा 1 ml sperm सिमेनमा होइन काउन्ट कति हुनुपर्छ भने 15 मिलियन पर ml हुनुपर्छ भनेर भन्छ होइन।
हजुर
त्यसको मोटिलिटी भनेको चाहिँ सक्रियता भन्छ कि, सक्रियता कति हुनुपर्छ भनेदेखि 100वटामा 100वटा स्पर्ममा 40वटा चाहिँ राम्रोसँग चलेको हुनुपर्छ भनेर भन्छ होइन।
हजुर सक्रियता। हजुर
चल्नु पनि के भनेदेखि एकदम राम्रोसँग चल्नु, अलिअलि चलेर बस्नुभन्दा एकदम रेपिड होइन प्रोग्रेसिभ भनेर भन्छ, त्यो भनेको 32% हुनुपर्छ भनेर भन्छ होइन।
हजुर हजुर
अर्को चाहिँ मर्फोलोजी भनेको संरचना, बनावट कस्तो हुनुपर्छ भनेको 100वटा स्पर्म जतिमा 4वटा चाहिँ नर्मल हुनुपर्छ भनेर भन्छ कि 100वटा, अरू चाहिँ 96 चाहिँ नि जे भयो भने के फरक पर्दैन, एटलिस्ट 4 स्पर्म 4% स्पर्म चाहिँ नर्मल हुनुपर्छ भनेर भन्छ होइन।
हजुर हजुर
यो भनेको विश्व स्वास्थ्य सङ्गठनले देखाएको चाहिँ नि डाटा हो यो होइन।
एउटा डाटा दिएको होइन डाक्टर साहब? हजुर
यसमा कुनै पनि किसिमको एबनर्मालिटी आयो भनेदेखि, यो प्यारामिटर्समा कुनै पनि किसिमको खराबी आयो भनेदेखि होइन पनि उहाँहरूलाई स्पेसल टेस्टहरू गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ नि 40% पुरुषको कारणले, 40% महिलाको कारणले निसन्तान पनि भइरहेको छ।
हजुर ए हजुर डाक्टर साहब।
यिनीहरू मेन कजहरू यिनीहरू नै हुन्।
हुन्छ डाक्टर साहब, जस्तै डाक्टर साहब अब हजुरलाई त थाहा छ अब हाम्रो देशको आर्थिक अवस्था अथवा चाहिँ जति पनि नागरिकहरू हुन्छ एउटा एभरेज नै छ, मध्यम नै छ होइन डाक्टर साहब। जस्तै अब यसमा उपचार गर्नको लागि अब जस्तै अब जति पनि निसन्तान भएको बिरामीहरू हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँहरूले चाहिँ अब चाहिँ सन्तान चाहिँ उहाँहरूलाई आवश्यक परिरहेको छ भने उहाँले चाहिँ तपाईँकोमा आएर अथवा तपाईँसँग यो आईभीएफ टेक्नोलोजीबाट चाहिँ जस्तै सन्तान उत्पादन प्रक्रियालाई अगाडि बढाउन चाहनुहुन्छ भने उहाँ चाहिँ कति जस्तै पैसा खर्च गरेर चाहिँ लागत कति लागतमा हामीले चाहिँ यो उपचार गर्न सक्छौँ डाक्टर साहब?
यो डिपेन्ड अपन त उपचार पद्धतिमा भर पर्छ कि पहिला हामीले कुन कज के हो, कारण के हो, निसन्तानपन हुने समस्या किन आयो, कसरी आयो, के कति कारणले आयो भन्ने कुरो पहिला पत्ता लगाउँछ।
हजुर डाक्टर साहब।
कसै कसैको नर्मली हामीले अहिले भने नि एउटा औषधि दिन्छौँ, अन्डा बढ्ने औषधि दिन्छौँ, त्यसपछि फुटाल्ने औषधि दिएपछि 36 कि 42 घन्टाभित्र सम्पर्क गऱ्यो भने कसैको भएको छ, 100 जनामा 10 जना त्यसरी हुन्छ अहिले भइरहेको छ होइन।
हजुर हजुर हजुर
कहिलेकाहीँ नली ब्लक भइरहेको हुन्छ कि फेलोपियन ट्युब भन्ने हुन्छ नि, फेलोपियन ट्युब चाहिँ बन्द भएको हुन्छ होइन।
हजुर हजुर
बन्द हुँदा हामीले सफा गरिदिन्छौँ कि त्यसलाई हामीले चाहिँ हाइड्रोट्युबेसन भनेर भन्छौँ।
हजुर
हामीले औषधि पानी मिलाएर त्यहाँ हालिदिन्छौँ, त्यो बाटो खोलेपछि पनि सन्तान प्राप्ति भएको छ कि पोजिटिभ भएको छ।
हजुर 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 डाक्टर साहब ट्याक्कै यति लगभग मिनिममदेखि यतिसम्म पनि जस्तै कतिपय चाहनुहुन्छ होइन, कसैसँग एभरेज जस्तै पैसा हुनसक्छ होइन, तर उहाँहरू निसन्तान भइरहेको छ उहाँलाई, यदि उहाँले ल ठिक छ मसँग यति जति छ भने चाहिँ ल ठिकै छ नि त एउटा फ्यामिली प्लानिङ गर्न डाक्टर साहबसँग अथवा तपाईँकोमा आएर भेट्ने एउटा मनस्थिति बनाउन सक्नुहुन्छ डाक्टर साहब, के छ त्यसमा भन्न?
यसो छ, बजेटिङ पहिला हुँदैन, बजेटिङ कहिले पहिला हुँदैन।
हजुर हजुर हो
यो चाहिँ आवश्यकता फिल भयो, सपोर्ट चाहियो भनेदेखि बल्ल बजेटको व्यवस्था गर्ने हो नि। तपाईँले यति पैसा ल्याऊ त्यसपछि हामी उपचार गर्छौँ भनेको त त्यो चाहिँ हाम्रो चलन छैन।
हजुर।
तपाईँहरूको यो समस्या छ, यो प्रविधिले हामी उपचार गर्छौँ र यति पैसा लाग्छ भनेर हामीले बल्ल भन्न सक्छौँ कि।
डाक्टर साहब, अनि जस्तै निसन्तान भएका बिरामीहरू तपाईँहरूमा अहिलेसम्म आउँदै गर्दाखेरि तपाईँले यो आईभीएफ टेक्नोलोजीबाट चाहिँ उहाँहरूलाई एउटा अगाडि बढाउँदै गर्दाखेरि यस टेक्नोलोजीबाट सक्सेस रेट चाहिँ अब 100% छ कि डाक्टर साहब, यो के हुन्छ डाक्टर साहब यो चाहिँ?
छैन, 100% विश्वमै छैन।
हजुर हजुर
कस्तो भनेदेखि जस्तो 100जना हामीले आईभीएफ गऱ्यो भनेदेखि हामी कहाँ चाहिँ 65% सफलता छ, सक्सेस 65% छ।
हजुर हजुर डाक्टर साहब। त हुन्छ नि आईभीएफ गर्दैमा सन्तान हुन्छ भन्ने त छैन नि त डाक्टर साहब है?
त्यो 30-40% त आउट अफ our control होइन।
हजुर यस।
टेक्नोलोजीले पनि राम्रो छ भन्दा भन्दै हाम्रो नलेज स्किल होइन, त्यसपछि टेक्नोलोजी सबै कुरो प्रयोग गर्दा गर्दै पनि 100जनाको गरियो भनेदेखि 60-65जनाको मात्रै पोजिटिभ आएको छ इन एभरेज।
हजुर
कहिले 100% हुन्छ होइन, कहिले त्यो कम हुन्छ, इन एभरेज कुरा गर्दा एभरेजमा 60-65% होइन भएको चाहिँ छ
हजुर एभरेजमा त हजुर एभरेज। डाक्टर साहब, तपाईँको यो पहिलो आईभीएफ गर्दै गर्दाखेरि आईभीएफ टेक्नोलोजी युज गरेर तपाईँले चाहिँ गर्दै गर्दाखेरिको फर्स्ट एक्सपिरियन्स कस्तो थियो डाक्टर साहब तपाईँको चाहिँ?
होइन। त अब यसो हो, सो इमोसनसँग जोडिएको कुरा हुन्छ होइन।
हजुर
मान्छेलाई सबभन्दा ठुलो कुरो भनेको सम्पत्ति पनि कमाउँछन्, इज्जत पनि कमाउँछन् होइन। घरमा जाने यदि सन्तान भएन भनेदेखि त उराठ लाग्दो हुन्छ नि,
हुन्छ नि डाक्टर साहब, त्यस्तो अब कसैको सन्तानै भएन भने लाइक समाजले पनि हेर्ने दृष्टिकोण फरक हुन्छ डाक्टर साहब, परिवारमा पनि फरक हुन्छ डाक्टर साहब, होइन डाक्टर साहब?
हो नि, धेरै फरक पर्छ नि।
हजुर डाक्टर साहब, कति अब दर्शक महानुभावहरू चाहिँ हुन्छ नि अझै पनि यो आईभीएफ भनेको के हो भन्ने कुराहरू पनि अझै पनि नलेज नपुगेको हुनसक्छ, जस्तै पोखरामा पनि हुन्छ र भन्ने पनि हुनसक्छ डाक्टर साहब, अझै पनि दुर्गम क्षेत्रहरूबाट पनि उहाँहरूले सूचना नपुगेको हुनसक्छ होइन डाक्टर साहब। कति चाहिँ अब म्याक्सिमम् चाहिँ हाम्रो यही अब गण्डकी क्षेत्रभित्रकै पनि मान्छेहरू चाहिँ यो आईभीएफको लागि चाहिँ काठमाडौँ धाउने पनि मैले देखिरहेको पनि छु होइन डाक्टर साहब। तपाईँले चाहिँ अब उहाँहरूलाई काठमाडौँमै जानुपर्छ भन्ने छ कि अथवा चाहिँ तपाईँहरूले होइन यहाँ पोखरामा पनि हामी गर्न सकिन्छ, गरिरहेका छौँ, भइरहेको छ भनेर चाहिँ उहाँहरूलाई के भन्न चाहन्छ डाक्टर साहब?
कहीँ जानै पर्दै पर्दैन, न काठमाडौँ न बाहिर न दिल्ली, कहीँ जानै पर्दै पर्दैन।
हजुर।
दिल्लीमा भएको टेक्नोलोजी हामी कहाँ छ, काठमाडौँमा भएको टेक्नोलोजी हामी कहाँ छ होइन।
हजुर
एउटा अलिकति के छ भनेदेखि मान्छेको लोकल एउटा विश्वास हुन्छ नि, अब के होला र नजिकमा के होला भन्ने खालको चाहिँ त्यो एउटा विचार विश्वास ल्याएको हुन्छन्।
हजुर
त्यसले गर्दा बाहिर जान्छन्, नजाने त कुरो गइरहेको छ।
हजुर होइन
तर हाम्रो त्यहाँ कहीँ जानु पर्दैन, हामी कहाँ नै छ।
हजुर।
त्यो दिल्लीको स्ट्यान्डर्ड, काठमाडौँको स्ट्यान्डर्ड यहीँ नै छँदैछ,
त्यही त, यही सेवा लिनको लागि भनेर चाहिँ अब काठमाडौँ जानुपर्छ भन्ने छैन डाक्टर साहब।
छैन छैन, छँदै छैन।
हजुर। बिरामीहरूले चाहिँ डाक्टर साहब होइन, जस्तै तपाईँहरू आउँदै गर्दाखेरि कति सहज पाउनुहुन्छ अथवा चाहिँ उहाँले चाहिँ आफ्नो कुराहरू सेयर गर्नको लागि कसैले सक्नुहुन्न नि डाक्टर साहब होइन, के पाउनुहुन्छ डाक्टर साहब चाहिँ?
यस्तो छ, अब यो नितान्त इन्डिभिजुअल कुरा हो, नितान्त पर्सनल कुरा हो होइन।
हजुर।
हामीसँग 3जना डाक्टर साहबहरू हामीसँग काम गरिरहेका छौँ होइन। तर पेसेन्टहरूले के हो, क्लाइन्टहरूले चाहिँ नि कसै कसै 3जना डक्टरको बिचमा नै कुरा गर्न चाहँदैनन्। हाम्रो त्यसमा काउन्सिलिङ रुम भनिन्छ है, जस्तो मलाई मसँग कुरा गर्न चाहेछ भनेदेखि छुट्टै रुममा गयो, दुईजना दम्पति र म कुरा गर्नु र दुईजना दम्पति र 3जना मान्छे कुरा गर्नु धेरै फरक पर्छ होइन।
हजुर। पर्छ।
उहाँले सबै भन्नुहुन्छ, उहाँ भन्दाखेरि उहाँले चाहिँ नि आफ्नो व्यक्तिगत कुरा भन्नुहुन्छ, पारिवारिक कुरा भन्नुहुन्छ होइन, श्रीमानले प्रेसर दिएको कुरा भन्नुहुन्छ, सासू ससुराले प्रेसर दिएको कुरा भन्नुहुन्छ, अर्को बिहा गर भनेर भन्ने भन्नुहुन्छ, साथीभाइले चाहिँ एकदम हेप्छन् भन्ने कुरा हुन्छ। त्यसै सोसियल स्टिगमा भन्छ कि सोसियल स्टिगमा भएको हुनाले चाहिँ यसलाई हामीले इरेज गर्नलाई यो सामाजिक सचेतना कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। मान्छेको मन त हो नि, नजिक भएपछि त भनिहाल्छ नि, नजिक हुन जान्नु पऱ्यो होइन, उनीहरूको दुःख सुख सेयर गर्न जान्नु पऱ्यो, सल्लाह दिन सक्ने क्षमता हुनु पऱ्यो।
हजुर हजुर।
भन्छन्, सबै कुरा भन्छन्।
डाक्टर साहब, यसो मैले चाहिँ एउटा सानो तपाईँसँग के बुझ्न चाहेँ भने डाक्टर साहब, यो आईभीएफ बाट गर्दै गर्दाखेरि छोटोमा यसको प्रोसेस कस्तो हुन्छ डाक्टर साहब?
दुईवटा टर्म हामीले कहिले भुल्नु हुँदैन होइन।
हजुर
इन भिट्रो फर्टिलाइजेसन र इन भिभो फर्टिलाइजेसन।
हजुर। इन भिट्रो फर्टिलाइजेसन। हजुर।
इन भिभो भनेको चाहिँ inside your body, in vitro भन्ने बित्तिकै आउटसाइड your Body.
inside. हजुर। outside. हो।
कुरो बुझियो नि, क्लियर छ नि डिफरेन्स होइन।
हजुर एकदम। हजुर।
इन भिभो र इन भिट्रो भन्छ के।
इन भिट्रो। हजुर।
इन भिभो भनेको चाहिँ जस्तो आइयुआई भयो, नेचुरल ट्राई भयो, that is in vivo fertilization हुन्छ।
हजुर।
इन भिट्रो भनेको चाहिँ बाहिरपट्टि होइन, हामीले अन्डा बढ्ने औषधि दिन्छौँ, अन्डा निकाल्नलाई अपरेसन थिएटरमा लैजान्छौँ, अन्डा निकाल्छौँ, शुक्रकीट वीर्य निकाल्नुहुन्छ श्रीमानले, निकाल्नुहुन्छ उहाँले, उहाँको वीर्य पनि छानेर बेस्ट बेस्ट शुक्रकीट हामी छानेर बाहिरै हाम्रो चाहिँ ल्याबमा इम्ब्रियो बनाउँछौँ होइन, त्यहीँ हुर्काउँछौँ, बाहिरै हुर्काउँछौँ।
हजुर हजुर। हजुर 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 हजुर। डाक्टर साहब यो इम्ब्रोय चाहिँ हजुर हजुर डाक्टर साहब यो इम्ब्रोय चाहिँ बाहिर राख्दै गर्दाखेरि हुन्छ डाक्टर साहब, यो कति समयसम्म यो लाइक राख्न सकिन्छ अथवा आफ्टर जस्तै इम्ब्रोय बनेको कति टाइमपछि नै प्रयोग गर्नुपर्ने छ अथवा के छ?
राख्ने बेला हामीले राख्ने बेला मात्रै पाठेघरमा राखिन्छ। यसो 3 to 5 days इन्क्युबेटरमा बस्छ।
हजुर
3 to 5 डेजमा 5 डेजकै राख्छ, बनाउँछ हामीले बनाएर इन्क्युबेटरमा बस्छ, इन्क्युबेटरमै बस्छ होइन।
हजुर
5 डेज पछि उसलाई चाहिँ नि फिमेल पार्टनर हुन्छ नि, फिमेल पार्टनरको चाहिँ नि पाठेघरभित्र बच्चा राखिन्छ नि, बच्चा राख्ने ठाउँ तयार नहुँदासम्म चाहिँ नि -196 डिग्री सेल्सियसको कुलिङमा, फ्रिजिङमा लिक्विड नाइट्रोजन भन्ने हुन्छ होइन, त्यो केमिकलमा हामीले चाहिँ त्यहाँ फ्रिजिङ गर्छौँ।
हजुर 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 हजुर।
त्यसलाई भर्टिफिकेसन भन्नुहुन्छ, क्रायो प्रिजर्भेसन भन्नुपर्छ मेडिकल टर्ममा होइन र, त्यो राख्छौँ।
डाक्टर साहब यसलाई कति म्याक्सिमम् समयसम्म राख्न सक्छ, प्रिजर्भ गर्न सक्छौँ भनेको चाहिँ डाक्टर साहब यो चाहिँ?
यो केही छैन, हाम्रो चाहिँ लिक्विड नाइट्रोजन भने चेन्ज गरिरहनुपर्छ।
हजुर
चेन्ज गरिसकेपछि 8-10 वर्ष र 8-9 वर्ष 10 वर्ष 12 वर्ष चल्छ, केही पनि फरक पर्दैन।
हजुर हजुर
एनाटोमी फिजियोलोजिकल केही पनि इन्ट्याक्ट हुन्छ
हजुर। डाक्टर साहब यसमा चाहिँ जस्तै सामान्य जति कति कति बुझाइ पनि के लागेछ भन्दाखेरि सामान्य तरिकाबाट चाहिँ सम्पर्कबाट चाहिँ बच्चा रहँदै गर्दाखेरि अथवा एउटा महिलाले गर्भधारण गर्दै गर्दा अथवा चाहिँ यो आइभीएफबाट गर्दा केही चेन्जेस हुने अथवा चाहिँ के हुन्छ डाक्टर साहब?
होइन। यस्तो छ, चेन्जेस त अभियसली भइ नै हाल्छ।
हजुर हजुर
चेन्जेस इन the sense केमा हामीले भन्न खोजेको त्यसमा भन्नुपर्छ कि हामीलाई मान्छे कन्सेप्ट के छ भनेदेखि आईभीएफ गर्दाखेरि दुईवटा बच्चा हुन्छ, विकलाङ्ग हुन्छ होइन, पछि मेन्टली इल हुन्छ भनेको विभिन्न किसिमको चाहिँ मिसकन्सेप्सन भन्छ यसलाई।
हजुर हो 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 त्यही भन्नु डाक्टर साहब।
मिसकन्सेप्सन त्यो लिन हुँदैन।
हो हजुर हजुर
मेरो एक्सपिरियन्समा आईभीएफ हामी कहाँ है, अरूको थाहा छैन, हामी कहाँ चाहिँ भएको आइभिएफबाट भएको बच्चाहरू चाहिँ सबै हेल्दी छन्, सबै हेल्दी छन् है।
हजुर हजुर
अब स्कुल जान पनि लगाइसके, पढाइ पनि राम्रै छ।
हजुर हजुर
आइभिएफबाट यस्तो भयो भनेर मलाई चाहिँ कानमा कसैले पारेको छैन है।
हजुर
किन भन्दाखेरि हामी सबै बेसिक टेस्ट गर्छौँ होइन, अनि त्यसपछि हामीले मोनिटरिङ एकदम राम्रो छ कि हाम्रो चाहिँ मोनिटरिङ जस्तो बच्चा ग्रोथ हुँदा हुँदाखेरि चाहिँ कहाँनिर के हुनसक्छ हामी चाहिँ हेरेर होइन, त्यो पत्ता लगाएर छ भनेदेखि डिफेक्ट छ भनेदेखि त्यो बेला टर्मिनेसन हुन्छ होइन, नै भनेदेखि अझ डेलिभरीमा त केही समस्या छैन।
हजुर हजुर हजुर
Every child is normal, every baby is normal
हजुर। त्यो भन्नु नै अब डाक्टर साहबको त लामो एक्सपिरियन्स पनि अभियसली छ डाक्टर साहब यसमा।
हो। मेरोमा छैन, मेरोमा भएको छैन है, हुनसक्छ होला तर हाम्रोमा त्यस्तो भएको छैन।
हजुर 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 हजुर। अनि डाक्टर साहब यो जस्तै कतिपय बिरामीहरू डाक्टर साहब होइन, जस्तै अझै पनि खोजिरहनु भएको छ कि कहाँ राम्रो छ होला होइन, कहाँ गएँ भने म ढुक्क हुन्थेँ, उहाँहरूलाई यो त विषय एकदम कस्तो छ भन्दा यो चाहिँ एकदम भित्र पीडा एकदमै दर्दनाक हो डाक्टर साहब यो चाहिँ होइन।
एकदम एकदम एकदम
डाक्टर साहब यो चाहिँ बाहिर न एक्सपोज गर्न कसैले सक्छ अथवा फ्यामिलीहरूमा समाजमा पनि गाह्रो भइरहेको हुन्छ, एकदम एकदम सुस्त मन्द छ कि डाक्टर साहब, यसको आवाज एकदम मन्द छ डाक्टर साहब, सुन्ने पनि छ भन्न सक्छ, तर यसको पीडा चाहिँ ठुलो दर्दनाक छ कि डाक्टर साहब यसमा चाहिँ होइन। यसलाई चाहिँ हामीले अझै पनि तीव्र रूपमा चाहिँ जति खुलाउनको लागि अथवा यसलाई अगाडि बढाउनको लागि अझै पनि हाम्रो जति पनि उहाँहरू बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ दुरुस्त रूपमा चाहिँ सेवा प्रदान गर्नको लागि केही राज्यबाट अथवा चाहिँ हामी मेडिकल फिल्डबाटै पनि अझै पनि केही राम्रो गर्न सक्छौँ, अझै केही त्यस्तो केही छ डाक्टर साहब?
एकदमै छ नि, किन छैन।
हजुर
यो के छ भनेदेखि नेपालमा आईभीएफ सुरु भएको 20-22 वर्ष नै भयो बल्ल होइन।
हजुर
यस बिचमा हाम्रो सरकारले त केही हेरेकै छैन, यसमा नियमन गराएछ, रेगुलेसन रुल्स रेगुलेसन गराएछ, सपोर्ट केही गराएको छैन।
हजुर हो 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 हजुर
त्यसमा गरिब पनि छ नि त।
हजुर।
आईभीएफ पद्धति थोरै महँगो छ अरू अरू सेवाभन्दा पनि।
डाक्टर साहब एउटा सानो म जोड्छु डाक्टर साहब, नेपाल सरकारकै कुनै अब सरकारी अस्पतालहरूबाट यो प्रविधि चाहिँ पनि सेवा प्रदान भइरहेको छ अथवा प्राइभेट सेक्टरबाट मात्रै छ डाक्टर साहब?
थापाथलीमा भइरहेको पशुक्रिया थापाथली छ नि काठमाडौँ, त्यहाँ भइरहेछ, अनि टिचिङ भइरहेछ।
हजुर हजुर हजुर, एउटा मात्रै भएको छ डाक्टर साहब। हजुर हो हजुर,
अन्त भएको छैन, त्यस्तो भएको छैन। प्लानिङ गर्छ।
हुन्छ डाक्टर साहब सुरु गर्नु भयो।
This is complex यो चिज हो, धेरैले आँट गर्दैन कि।
हजुर हजुर हजुर
यसमा चाहिँ टाइम दिनुपर्छ, मेडिसिन त्यस्तै खालको प्रयोग गर्नुपर्छ होइन, पेसेन्टलाई काउन्सिलिङ चाहिन्छ होइन।
हजुर
त्यसले गर्दा it is very complex therapy हो यो।
हजुर हजुर।
त्यसले गर्दा सामान्य क्लिनिकमा र सरकारीमा सञ्चालन गर्नलाई चाहिँ गाह्रो नै गाह्रै छ।
हुन्छ डाक्टर साहब, अब हामी अन्त्य अन्त्यतिर छौँ डाक्टर साहब।
जति पनि हामीलाई हेरेर बस्नुभएको छ दर्शक महानुभावहरू, उहाँहरूलाई छोटकरीमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
होइन, आईभीएफ भनेको एउटा अत्याधुनिक प्रविधि हो।
हजुर।
र मेन कुरो तपाईँहरूलाई निसन्तानपन भएँ, अब मेरो बच्चा हुँदैन कि, मलाई समाजले हेप्छ कि, परिवारले हेप्छ कि, दुलाले श्रीमानले हेप्छ कि भन्ने खालको चाहिँ मिसकन्सेप्सन, मिसपर्सेप्सन नलिनु होला।
हजुर हजुर हजुर
यसको उपाय जति पनि छ, हामी जस्ता धेरै आईभीएफ सेन्टरहरू पनि छन् होइन।
हजुर
र हामीले यहाँनिर पुरानो सेन्टर भएको हुनाले हामीले यहाँ राम्रै किसिमको उपचार गरेका छौँ। र यसरी चाहिँ आफ्नो मन सानो गरेर आफैलाई होइन एङ्जाइटी, न्युरोसिस, डिप्रेसनमा लैजान हुँदैन। र उपचार एकदमै सम्भव छ होइन।
हजुर
उपचार लियो भनेदेखि तपाईँको परिवार पनि बन्छ, सासु ससुराको माया पाउनुहुन्छ, समाजको हेरी नजरिया राम्रो हुन्छ होइन। त्यो लिनको लागि चाहिँ नि आईभीएफ प्रविधि अथवा सन्तान प्राप्ति गर्ने जुन प्रविधिहरू छ नि त्यसको प्रयोग गर्न चाहिँ पर्छ।
हजुर। हुन्छ डाक्टर साहब, हजुरको यो समय व्यस्तताको समय पनि एकदमै समय दिएर तपाईँमा आज कुराकानी गर्न पायौँ, केही ज्ञानका कुराहरू सेयर गर्न पायौँ डाक्टर साहब। Thank you so much doctor साहब for your valuable time doctor साहब।
हस्, धन्यवाद। अब केही कुरा जानकारी दिने मैले पाएँ होइन सम्बन्धित मान्छेहरूलाई।
हजुर
अब नवीन भाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हुन्छ डाक्टर साहब, हस्।
हस्।